यत्रो नानीलाई मैले मसँगै सुतिराखेको थिएँ, दुध खाँदै थियो, सुताइराखेर हिँडेको म। विदेशमा पनि कति रोएर बसेको थिएँ। नानीले मम्मी भन्दाखेरि मेरो मुटु, म त बोल्नै सक्दिनँ थिएँ।
बाबाको याद आउँछ, अरूको बाबा।
मालिकले पछि आउने बेला मलाई पैसा दिएन, 10-11 महिनाकै दिएन।
यो संसारमा सफलताको उचाइ प्राप्त गर्दै तपाईँ जानुहोस्, तपाईँलाई फलो गर्नेहरू त कति हो कति, तर जब दुःख पर्छ नि सधैँ एक्लो, हजारौँ मान्छे वरिपरि हुन्छन्, चिन्ने मान्छे हुँदैन, के छ भन्ने सम्म हुँदैन। यथार्थ यो हो। TheYaadChannel.com। रात दिन डायलाइसिस, हस्पिटलको औषधि, यसरी नै तिलकुमारीको जीवन अघि बढिराखेको छ। खराब भन्दा खराब परिस्थिति पनि तिलकुमारीले हाँसेर स्वीकार गर्नु परेको छ।
मसँगै सुतिराखेको थिएँ, दुध खाँदै थियो, अनि सुताइराखेर हिँडेको म, यसलाई सुताइराखेर हिँडेको। अनि विदेशमा पनि कति रोएर बसेको थिएँ। नानीले मम्मी भन्दाखेरि मेरो मुटु, म त बोल्नै सक्दिनँ थिएँ। फोन गरेर म मम्मी भन्दाखेरि त म त ऋणहरू अब अलिअलि कति निद्रा लाग्दैन थियो मलाई, रातभरि निद्रा लाग्दैन थियो विदेशमा पनि। अनि कहिले अब त्यसरी नै अब विदेशमा गएपछि अब
सपना कुन बेला याद आउँछ?
सुत्ने बेलामा याद आउँथ्यो, नानीहरूको याद आउँथ्यो। मालिकले पनि कस्तो खालको थियो कि फोन पनि लिन नदिने होइन, फोन पनि लिन नदिने, आफ्नो मान्छेसँग पनि भेट्न नदिने, बोल्नु पनि नदिने। हप्तामा एकचोटि दिन्थ्यो पहिला त, हप्तामा एकचोटि दिन्थ्यो, अनि त्यहाँदेखि दिँदै नदिने, अरूसँग कोहीसँग भेट्न पनि नदिने आफ्नो आफ्नो मान्छेसँग। अनि दिनभरि बिहानदेखि र 5 बजीदेखि काम गरेको 9-10 बजीसम्म गर्नुपर्ने, रात गरेको गरेको घर सफा गर्नु, टोइलेट सफा गर्नु, लुगा धुनु, आइरन गर्नु, कति दुःख गरेँ मैले, कति दुःख गरेँ। अनि
केही क्षणको होइन, वर्षौँ वर्षदेखिको पीडाहरू कहाँबाट सुरु गर्ने? आँसुहरू वर्षौँदेखि बगेका ती आँसुहरूको वास्तविक दर्द, वास्तविक कथा म यो बसाइमा कसरी निकाल्न सक्छु?
म श्रीमान नभए पनि म अरूको जस्तै गरी लाउन पाओस्, अरूको जस्तै खानु पाओस् जस्तो लाग्थ्यो मलाई। अनि अलिअलि ऋण तिरेँ। अनि 2 वर्षमा घर आउनु खोजेको, तलब बढाइदिन्छु, तँलाई तलब बढाइदिन्छु, 1 वर्ष बस भन्यो। अनि हो त नि, अब अलिअलि अब ऋण तिरिसक्यो, अनि अब अलिअलि अब आफूलाई पनि घर चलाउन अलिअलि आफूलाई भयो भने त सजिलो हुन्छ भनेर 1 वर्ष जसरी भए पनि बस्छु भनेर बसेको। अनि मालिकले पछि आउने बेला मलाई के अरे धोका दियो क्या, पैसा दिएन, लगभग 10-11 महिनाकै दिएन। पैसा दिए, पैसा हालिदिएको छु भनेर नम्बर पठायो होइन। अनि सोमबारतिर फ्लाइट छ रातिको 8 बजे भन्यो। अनि एकैचोटि सपिङ जाउँ भन्यो। अनि गाडीमा हालेर म त सपिङ लगेछ होला भन्यो, एकैचोटि एयरपोर्टमा झराइदियो। अनि त्यही पठाइदियो। अनि एयरपोर्टमा तँलाई न पैसा हालिदिएको छ, पैसा हालिदिएको छ तँलाई भनेर नम्बर दियो होइन। अनि नम्बर लिएर आएँ। अनि 800 दिएको थियो त्यतिखेर, एयरपोर्टमा 800 दियो। अनि यहाँ आएर के अरे खोज्दाखेरि पैसा ब्याङ्कमा गएर हेर्दाखेरि पैसै देखिएन, जति हेर्दा पनि पैसै देखिएन। अनि फोन गर्दा पनि फोन काट्ने काट्ने गर्ने, त्यहाँदेखि गर्नै छोडेँ मैले।
वन जङ्गलमा लागेको डढेलोहरू देख्छन्, तर उहाँको हृदयभित्र लागेको जुन डढेलो, जुन आगो कसैले पनि देख्न सकेन। सायद उहाँ हर रात, प्रत्येक रात उहाँले आँसुको धारामा उहाँको रात बित्यो, दिन बित्यो।
तर कसैले देखेन। दन्किएको त्यो आगोहरू कहिले निभेन।
प्रेसर भयो मलाई, अनि प्रेसर भएर अनि दबाई खाँदै थिएँ। अनि एक वर्ष जति भएको थियो होला प्रेसर भयो, दबाई खाएको। एकैचोटि अब थाहा भयो किडनी सबै दुइटै जाँदाखेरि मात्रै थाहा भयो एकैचोटि चेक गर्दाखेरि। पहिला नै अब छोइसकेको रहेछ, डक्टरले भनेन क्या, दबाई मात्रै चेन्ज गरिदियो अनि अर्को महिनामा आउनु भन्यो। त्यहाँदेखि म माथि नै प्रेसर नाप्ने प्रेसर 7-8 महिनामा तल धरान जाँदाखेरि मलाई एकदम खुट्टाहरू फर्किने, हात फर्किने भयो होइन। अनि राति राति खुट्टा फर्केर उठेर यसो मार्नु पर्ने, अनि पेट पनि भोक पनि नलाग्ने त्यस्तो भयो। अनि मलाई के भयो भनेर अनि जाँदाखेरि अनि तल किडनीमा छोइसकेको रहेछ भन्यो डक्टरले। अनि हप्तामा दुईचोटि डायलिसिस हुन्छ, कहिले गाह्रो हुन्छ, कहिले अब सास फेर्न गाह्रो हुन्छ, कहिले थाहै हुँदैन कतिखेर के हुन्छ।
तपाईँको सबभन्दा बढी आफ्नो ज्यानको माया लाग्छ या बालबच्चाको बढी?
मलाई त अहिले सास गए पनि मलाई त झन् आनन्द हुन्छ नि जस्तो लाग्छ होइन, तर मेरो छोराछोरीको झन् कोही पनि हुँदैन, सहारा हुँदैन जस्तो लाग्छ।
उमेरमा नै श्रीमान तपाईँको गुमियो, त्यसमा चाहिँ तपाईँ यो उमेरमा नै तपाईँको आधा जिन्दगी पनि बितेको छैन, यो उमेरमा नै किडनी पनि दुवै फेल भयो। बढी चाहिँ को प्रति गुनासो लाग्छ?
यसरी भइराख्नुभन्दा त नगरेर खानु, न मरेर जानु, नगरी खानु सक्नु आफ्नो आफन्तको पनि बोझ जस्तो लाग्छ। फ्याट्टै मरिगएको भए पनि अलिक सन्चो हुन्थ्यो होला जस्तो लाग्छ। यस्तो गाह्रो भएर बाँचिराख्नुभन्दा त के बाँचिराख्नु जस्तो लाग्छ नि। धन दौलत स्वस्थ हुँदा मात्रै आफ्ना मान्छे आफ्नो रहेछ जस्तो लाग्छ आजभोलि त।
यो संसारमा सफलताको उचाइ प्राप्त गर्दै तपाईँ जानुहोस्। तपाईँलाई फलो गर्नेहरू त कति हो कति, तर जब दुःख पर्छ नि सधैँ एक्लो, हजारौँ मान्छे वरिपरि हुन्छन्, चिन्ने मान्छे हुँदैन, के छ भन्ने सम्म हुँदैन। यथार्थ यो हो।
आफू बेग्लै बेग्लै कोठा भाडा तिरेर बेग्लै बसेर बेग्लै उ गर्ने हैसियत पनि छैन। आफन्तको शरणमा बस्नु परेको छ।
दर्शकहरू, तपाईँ र मसँग आज जे चिज छ त्यो सब थोक बाँडिनेछ। जुन चिजलाई मेरो भनिराखेका छौँ नि, त्यो एक दिन सबै बाँडिनेछ। हिजो कसैको थियो, आज तपाईँले त्यो चिजलाई आज मेरो भन्दै हुनुहुन्छ र आज तपाईँले जुन चिज मेरो मेरो भनिरहनु भएको छ त्यो भोलि कसैको हुनेछ। सत्य सधैँ एउटै हुने गर्दछ। जिन्दगी कति राम्रो जिन्दगी, कति सुन्दर छु म, विश्व सुन्दर छु, सुन्दरी छु भन्ने लाग्छ नि, एउटा समयको अन्तराल 10-20 वर्षको अन्तरालमा नै त्यो ओइलिएर जान्छ। तर तपाईँले गरेका सुन्दर कर्महरू तपाईँ माटोमुनि मिलिसक्दा पनि कहिले ओइलिँदैन, कहिले झर्दैन। तपाईँका सुन्दर सुन्दर कर्महरूले यो बिग्रिएको संसार सुन्दर संसारमा परिणत पक्कै हुन्छ। के भन्न चाहनुहुन्छ त अब मम्मीको उपचारको लागि?
मेरो मम्मीको दुईटै किड्नी फेल भएको छ, डायलिसिस गरेको छ र तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले नै मेरो मम्मीले नयाँ जीवन पाउनेछ र मैले पनि धेरै बेरसम्म मम भन्नु पाउनेछ।
सम्पूर्णलाई नमस्कार। म बिन्ता आले मगर, नेपाल मगर महिला सङ्घको केन्द्रीय अध्यक्ष। जुन तिलकुमारी क्याप्छाकी मगरज्यूलाई दुइटै किडनी ड्यामेज भएर उहाँको काम नगर्ने भएको छ र डायग्नोसिस गराइरहनु भएको छ। उहाँको पारिवारिक अवस्था धेरै कमजोर र श्रीमान पनि बितिसकेको र दुईवटा बच्चा उहाँको साथमा छ र उहाँको सहाराको लागि पनि नानीले पनि योभन्दा पहिला उहाँको आँसु बगाइसक्नु भएको छ र उहाँको पीडा व्यक्त गरिसक्नु भएको छ। उपचार गर्नको लागि पारिवारिक स्थिति कमजोर भएको कारणले नसकिरहेको र देश विदेश र स्वदेशमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सानो सानो सहयोग गरिदिनु हुन र उहाँलाई बचाउनको लागि र यो नानीको आँसु पुछिदिनु र उहाँलाई साथ सहयोग दिनको लागि सम्पूर्णलाई म सहयोगको आह्वान गर्दछु। हस्, धन्यवाद।
नमस्कार, म कविराज मगर, हाल नेपाल मगर साक्षी सङ्घ केन्द्रीय समितिको अध्यक्ष र लाङ्गाली उपचार समितिको पनि अध्यक्षमा छु। हाम्रो तिलकुमारी केप्छाकी मगर चौबिसे धनकुटा मुडिवास 2 को हो। उहाँ वैँसमा नै विधवा पनि हुनुभयो र उहाँको परिवारको लागि र आफ्नो लागि पेट पाल्नको लागि चाहिँ उहाँ मलेसिया पनि जानुभयो। त्यसपछि उहाँको भने जस्तो केही सिप नलागेपछि फेरि उहाँ नेपाल फर्किनुभयो। नेपाल फर्किनु भएर फेरि आफ्नो छोरालाई, नाबालक छोरालाई चाहिँ पढाइबाट पनि वञ्चित गराएर बाध्य भएर चाहिँ कतार पठाउनु भयो। कतारबाट पनि उहाँले भने जस्तो फेरि छोराको आम्दानीहरू कम्पनीबाट चाहिँ त्यति राम्रो नभएपछि उहाँ नेपाल फर्किनुभयो। साथसाथै उहाँको फेरि दुवै मृगौला फेल भएको अचानक थाहा पाइयो। त्यस कारण फेरि अहिले आफ्नो पारिवारिक चाहिँ एकदमै कमजोर भएको कारणले गर्दाखेरि अहिले यो दुईजना बालबालिकाहरूलाई कसरी पढाउँ र आफ्नो उपचार कसरी गरौँ भन्ने सिलसिलामा काठमाडौँ आइपुग्नुभयो र अहिले हाम्रो डिया मिडियामा उहाँको लागि केही सहयोगको आह्वान गरिरहेको छ हामी सबैजनाले। र हामी के भन्न चाहन्छौँ भने हामीले जसरी पनि हाम्रो एक दिन त यो धरतीलाई छोडेर जानै पर्छ र पनि बाँचिन्जेलसम्मको लागि र हामीले यो नाबालक बच्चाहरूको लागि र तिलकुमारी मगरको लागि चाहिँ हामीले एक एक रुपियाँभन्दा पनि सहयोग गरौँ भन्ने हाम्रो आह्वान छ। र तपाईँहरूको यो सानो सहयोगले गर्दाखेरि यो नाबालक बालबालिकाले भविष्यमा चाहिँ एउटा राष्ट्रको कर्णधार बन्न पाओस् जस्तो लाग्छ। र मम्मी भएको र नभएको, आमा भएको र नभएको धेरै नै फरक पर्दछ। त्यसै कारणले हामी तपाईँहरूमाझमा चाहिँ आफ्नो गच्छे अनुसार आफ्नो सक्दो एक एक रुपियाँभन्दा पनि सहयोग गरौँ, नसके हामीले सक्दो सामाजिक सञ्जालमा सेयर गरौँ। तपाईँहरूको यो सानो सहयोगले उहाँले पक्कै पनि यो धरतीमा धेरै बेरसम्म टिक्न सकिन्छ र यो बालबच्चाको चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। सम्पूर्णमा फेरि पनि सानो सहयोग गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.